नेपालमा पर्यटनका गतिविधिहरू विस्तार गर्नका लागि विशेष गरी वन तथा वातावरण मन्त्रालयसँग जोडिएका धेरै कुराहरू पनि छन् र यसमध्येमा केही कुराहरू आएका छन्। यसमा वन तथा वातावरण मन्त्रालयले पछिल्लो चरणमा धेरै कुराहरू सहजीकरण गर्दै आएको अवस्था छ र कतिपय कुराहरू हामीले केही ऐन नियमहरूको पनि संशोधन गर्नुपर्ने अवस्था भएकोले हामी त्यतातिर पनि अगाडि बढिरहेको अवस्था छ। र अहिले धेरैजसो पर्यटनका सम्भावनाहरू हाम्रो वन क्षेत्रमा, विशेष गरी राष्ट्रिय निकुञ्जहरू, संरक्षित क्षेत्रहरूमा पर्याप्त सम्भावना छ। त्यसै त्यतातिर धेरै कुराहरू केही कानुनी अडचनहरू पनि छन्। ती कुराहरू हामीले क्रमशः सुधार गर्दै गयौँ भने यो क्षेत्र धेरै नै पर्यटकको लागि आकर्षणको केन्द्र हुन सक्छ। र अब पर्यटन क्षेत्रलाई विकास गर्नका लागि धेरै कुरा आइसकेका छन्। विशेष गरी पूर्वाधारको कुराहरू छ। विशेष गरी हिमाली क्षेत्रहरूमा पर्यटनका धेरै सम्भावना छन्। त्यो ठाउँमा जानलाई बाटोघाटोको समस्या, एयरपोर्टहरूमा पनि सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। त्यसै ती कुराहरू हामीले गर्दै गयौँ भने नेपालमा पर्यटकहरू धेरै भित्र्याउन सक्ने कुराहरू धेरै विज्ञहरूबाट पनि आएको छ र हामीले आफ्नो क्षेत्रबाट हामीले जे जस्ता भूमिकाहरू गर्न सक्छौँ त्यो गर्नु नै हामी गरि नै राखेका छौँ। र वन तथा वातावरण मन्त्रालयबाट पर्यटनलाई टेवा पुग्नका लागि र समग्र अर्थतन्त्रमा मद्दत पुग्नका लागि वन तथा वातावरण मन्त्रालय सधैँ प्रयत्नशील छ र आगामी दिनहरूमा सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशनमा हामी अगाडि बढ्नका लागि तत्पर छौँ। र यो संवादले हामी सबैलाई पर्यटन नेपालमा विस्तार गर्नका लागि एउटा महत्त्वपूर्ण एउटा आधार बन्नेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।